तपाईहरु शिक्षक हुनुहुन्छ अथवा तपाईहरु कुनै ठाउँमा जब गर्दै हुनुहुन्छ, तपाईहरुले जब गर्नुहोस् या तपाई केही गर्नुहोस्, तपाईहरु कम्प्युटर जान्नुभएको छ भने अलिअलि प्रेजेन्टेसन क्रिएट गर्न पनि जान्नुपर्छ। साथीहरु, हामीले माइक्रोसफ्ट पावर पोइन्टमा यस्तो किसिमको प्रेजेन्टेसन कसरी तयार गर्ने म आजको भिडियोमा तपाईहरुलाई देखाउनेछु। कन्टेन्ट के राख्ने भनेर थाहा छैन भने पनि हामी च्याट जीपीटीको सहायताले कसरी हामीले एकदमै पावरफुल प्रेजेन्टेसन क्रिएट गर्न सक्छौँ साथीहरु, त्यो आजको भिडियोमा म तपाईहरुलाई देखाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरु, यहाँनिर एउटा स्लाइड हेर्नु त कसरी मैले क्रिएट गरेको छु। हो, यस्तो स्लाइड हामीले कसरी क्रिएट गर्ने यो कुरा तपाईले अन्तिमसम्म भिडियो हेर्नुभयो भने पक्कै सिक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। साथीहरु, यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। साथीहरु, सुरु गरौँ आजको भिडियो। त्यसको लागि तपाईले यहाँनिर गुगल क्रोम ओपन गर्नुहोला। त्यसपछि यहाँनिर गएर तपाईले यहाँनिर मैले च्याट जीपीटी भनेर सर्च गरेँ। यहाँनिर तपाईलाई म्यासेज च्याट जीपीटी भनेको छ, कसरी हामीले पढ्यौँ भने हाम्रो पढाइलाई इम्प्रुभ गर्न सकिन्छ भनेर एउटा प्रेजेन्टेसन तयार गर्दैछु। 5वटा स्लाइडमा प्रेजेन्टेसन तयार गर्दैछु। त्यसको लागि मैले यहाँनिर च्याट जीपीटीलाई के के कन्टेन्टहरू लेख्ने, के के कुराहरू लेख्ने यहाँनिर म्यासेजमा टाइप गरेको छु। 5वटा स्लाइडमा मलाई प्रेजेन्टेसन तयार गर्नु छ भने यो कुराहरू लेखेँ। तपाईँले पनि यसरी नै लेख्न सक्नुहुन्छ। यहाँनिर इन्टर गर्नुभयो भने यहाँनिर तपाईँलाई यसले चाहिँ के के राख्ने त, स्लाइडमा के के कुराहरू राख्ने भनेर यहाँनिर दिन्छ। तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, इन्ट्रोडक्सनमा why effective study habit matter भनेको छ अनि की पोइन्ट्सहरू दिएको छ। त्यसपछि स्लाइड 2मा तपाईँलाई set clear and achievable goals भनेको छ, पोइन्ट्सहरू दिएको छ। अनि यहाँनिर टाइम म्यानेजमेन्ट एन्ड फोकस भनेर छ टाइटलमा। त्यसपछि active learning and effective techniques भनेर दिएको छ। त्यसपछि हेल्दी माइन्ड्स एन्ड इन्भाइरोमेन्ट भनेर यसरी दिएको छ। तपाईँले यी कुराहरूलाई चाहिँ आफ्नो स्लाइडमा राखेर राम्रो प्रेजेन्टेसन तयार गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले बिस्तारै कपी गर्दै लानुपर्ने हुन्छ। त्यसको लागि पावर पोइन्टलाई ओपन गर्नु। यहाँनिर तपाईँले पावर पोइन्टको यो सुरुमा फर्स्ट स्लाइड टाइटल स्लाइड रहेको छ। यहाँनिर तपाईँले टाइटल लेख्न सक्नुहुन्छ, मोटिभेसनल लेखेँ मैले यहाँनिर। त्यसपछि यहाँनिर सब टाइटल प्रेजेन्टेड बाई को हो त्यो लेख्न सक्नुहुन्छ। जस्तै प्रेजेन्ट कसले गरेको छ, प्रेजेन्ट गर्नेको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले कन्ट्रोल यम गरेर अर्को नेक्स्ट स्लाइड लिन सक्नुहुन्छ। यहाँनिर पहिलो स्लाइडमा हामीले टाइटल गऱ्यौँ, कन्ट्रोल यम गरेर अर्को स्लाइड लिएका छौँ। त्यसपछि यहाँनिर तपाईँलाई चाहिँ माथि के राख्न भनेको छ भने हेर्नु त, स्लाइड 1मा इन्ट्रोडक्सनमा why effective study matter भनेको छ। यसमा तपाईँले यसलाई कन्ट्रोल सी गरेर कपी गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर गएर टाइटल जुन राख्ने ठाउँ छ यसमा गएर तपाईँले त्यसलाई कपी गरिदिन सक्नुहुन्छ। अनि यहाँनिर की पोइन्ट्समा हजुरलाई बुलेटमा राख्न भनेको छ। यहाँनिर यसलाई एक एकवटा गरेर कपी गर्न सकिन्छ। यहाँनिर कन्ट्रोल सी गरेँ अनि यहाँनिर गएर कन्ट्रोल भी गरेँ। फेरि नेक्स्टमा गएर नेक्स्ट पोइन्टमा हामीले फेरि यसलाई कन्ट्रोल सी गर्छौँ। त्यसपछि यहाँनिर गएर हामीले फेरि कन्ट्रोल भी गऱ्यौँ अनि यहाँनिर तल गएर फेरि यहाँनिर हामी यो जुन एउटा कोड छ कन्ट्रोल सी गरेँ अनि यहाँनिर मैले है यसरी तपाईँले के गर्नुभयो, एउटा स्लाइडमा काम गर्नुभयो। यहाँनिर मैले यसलाई गरेँ। त्यसपछि अहिले हामीले डिजाइनहरू कसरी गर्ने भन्ने कुरा, एनिमेसनहरू कसरी लगाउने भन्ने कुरा पनि गर्दै जानेछु। अब यो सबै स्लाइडहरूलाई तपाईँले यसरी नै कपी गर्न सक्नुहुन्छ। यहाँनिर सबै स्लाइडमा कपी गरेर भ्याइसकेको छ। अब यहाँनिर तपाईँले यो स्लाइडहरूलाई डिजाइन गर्न सक्नुहुन्छ राम्रोसँग। हामीले पिक्चरहरू पनि इन्सर्ट गर्न सक्छौँ। पिक्चरहरू राख्नको लागि तपाईँले यहाँनिर फेरि च्याट जीपीटीकै सहायता लिन सक्नुहुन्छ। क्रिएट यहाँनिर पिक्चरको हिन्ट्सहरू दिन्छ। स्लाइड 1मा तपाईँलाई पिक्चर हिन्ट्स भनेको छ, image of student climbing a mountain भनेको छ। यसलाई तपाईँले कन्ट्रोल सी गर्नुभयो, यहाँनिर हेर्नुहोस् है, कन्ट्रोल सी गर्नुभयो अनि यहाँनिर गएर यता कन्ट्रोल भी गर्नुभयो। यहाँनिर इमेज खोज्न सकिन्छ। यो इमेजलाई लिन्छु, इमेजलाई म सेभ एज इमेज गरेँ अनि यहाँनिर डेस्कटपमा गएँ, यहाँनिर सेभ गरेँ। अब यो इमेजलाई हेर्नु त हामी स्लाइडमा लगेर राख्न सक्छौँ। यहाँनिर गएर फर्स्ट स्लाइडमा भनेको छ, फर्स्ट स्लाइडमा राखिदिन सक्छौँ। यसरी तपाईँले इमेजहरू पनि राख्न सक्नुहुन्छ। कसरी इमेज राख्ने भन्ने कुराहरू पनि आफूले डिसाइड गर्न सक्नुहुन्छ। इमेजहरू राखेर अझ राम्रो बनाउन पनि सक्नुहुन्छ। यहाँनिर अब तपाईँलाई यसलाई डिजाइन गर्नुपर्ने छ। यो स्लाइडहरू त नर्मल स्लाइड भयो। अब यसलाई हामीले डिजाइन गर्नको लागि यहाँनिर डिजाइन भनेर देख्छ। डिजाइनमा गइसकेपछि यहाँनिर थुप्रै डिजाइनहरू छ। कुन डिजाइन राख्ने हेर्नु त, मोटिभेसनलको लागि कुन डिजाइन सुइटेबल हुन्छ, डिजाइन यहाँनिर हेर्ने, डिजाइन यहाँ जुन सुइटेबल हुन्छ त्यो डिजाइन राख्ने। जस्तै यहाँनिर मैले यो डिजाइन राखेँ, सबैमा यो डिजाइन एप्लाई भएको छ। अब यहाँनिर हामीले डिजाइन एप्लाई गरिसकेपछि अर्को कुरा भनेको ट्रान्जिसनमा जानुपर्छ। यहाँनिर ट्रान्जिसन एप्लाई गर्ने कुरा छ। ट्रान्जिसनमा जानुभयो भने यहाँ थुप्रै किसिमका ट्रान्जिसन भनेको स्लाइड एकपछि अर्को स्लाइड आउँदाखेरि कसको तो आउने भनेर यहाँनिर ट्रान्जिसन लगाउने कुरा छ। जस्तै तपाईँले यहाँनिर क्रस लगाउनु भयो भने त यसरी क्रस हुँदै आउनेछ। त्यसपछि यहाँनिर तपाईँले एप्लाई टु अल गरिदिनु पर्ने, सबै स्लाइडमा फिलअप गर्नको लागि एप्लाई टु अल गरिदिनु भयो भने सबै स्लाइडमा आउँछ। अब स्लाइड सोमा गएर फ्रम बिगिनिङ गर्नुभयो भने हजुरको स्लाइड चेन्ज हुँदाखेरि यसरी चेन्ज हुँदै जानेछ। अब यहाँनिर स्लाइडमा जुन तपाईले लगाउनु भयो ट्रान्जिसन, त्यसपछि यहाँनिर कन्टेन्टमा पनि हामीले एनिमेसन लगाउनेछौँ। कन्टेन्टमा एनिमेसन लगाउनको लागि एक एकवटा गर्दै एनिमेसन लगाउन गाह्रो हुन्छ। यदि तपाईले अघि नै एनिमेसन लगाउँदै गरेको भए सजिलो हुन्थ्यो, तर टाइम लाग्छ। तपाईलाई एकैचोटि एनिमेसन लगाउनको लागि यहाँनिर भ्यूमा जानुहुन्छ। भ्यूमा गइसकेपछि यहाँनिर स्लाइड मास्टर भनेर जानुहुन्छ। स्लाइड मास्टरमा गइसकेपछि यहाँनिर एक नम्बरमा बस्नुहुन्छ, हेर्नु त एक नम्बरमा बस्। त्यसपछि यहाँनिर यो सुरुको टाइटललाई क्लिक गर्ने, त्यसपछि यहाँनिर एनिमेसनमा जाने। एनिमेसनमा गइसकेपछि यहाँनिर थुप्रै एनिमेसनहरू देखिन्छ। यहाँ मध्येबाट एउटा एनिमेसन चुज गर्ने, आफूलाई जुन सुइटेबल लाग्छ त्यो एनिमेसन चुज गर्न सकिन्छ। जस्तै यहाँनिर जुमवाला एनिमेसन, त्यसपछि यहाँनिर तल कन्टेन्टलाई क्लिक गर्ने। कन्टेन्टलाई क्लिक गरिसकेपछि यहाँनिर मैले फ्लाइ इन एनिमेसन लिएँ, फ्लाइ इन एनिमेसन लिएँ। अब यहाँनिर स्लाइड सोमा गएँ, यहाँनिर फ्रम बिगिनिङ गरेर हेरियो भने यहाँनिर हेर्नु त अब हजुरको कन्टेन्टमा पनि के भएको छ त एनिमेसन लाग्यो। यसरी तपाईँले यो एनिमेसनहरू राख्नु। अब यहाँनिर यसको फन्टहरू चेन्ज गर्नुपर्ने छ, फन्टको साइज चेन्ज गर्नुपर्ने छ। फेरि म फन्टको साइजहरू एकैचोटि चेन्ज गर्नको लागि भ्यूमा गएर स्लाइड मास्टरमा गएँ, त्यसपछि यहाँनिर फर्स्ट स्लाइडमा बसेँ अनि यो टाइटललाई क्लिक गरेँ, यहाँनिर टाइटललाई क्लिक गरेँ। टाइटललाई क्लिक गरिसकेपछि यहाँनिर होममा गएँ, होममा गएर यहाँनिर टाइटललाई क्लिक गरेँ, होममा गएँ, होममा गएर यहाँनिर फन्टको साइज बढाउन सक्छु। फन्टको साइज मैले यसलाई सिलेक्ट गरेँ, फन्टको साइज बढाइदिएँ, बोल्ड गरेँ, इटालिक गर्न पनि सक्छु, तपाईँलाई लाग्छ अन्डरलाइन गर्न पनि सक्नुहुन्छ। यहाँनिर कन्टेन्टमा गएँ, फेरि तल कन्टेन्टमा गएर फेरि यसको फन्टको साइज पनि म बढाएँ, यसलाई पनि बोल्ड गरेँ र यसलाई पनि इटालिक गरेँ भने देखिनेछ। अर्को यो फन्ट चेन्ज गर्नको लागि यहाँनिर फन्टमा गएर कस्तो किसिमको फन्ट राख्ने, फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले अहिले यही फन्ट राखेँ। स्लाइड मास्टरमा गएर यसलाई क्लोज गरेँ। अब हेर्नु त हजुरहरूको स्लाइड मैले एकचोटि सो गरेर देख्नेछु। यहाँनिर फ्रम बिगिनिङ गरेँ, यहाँनिर हेर्नु त एउटा मोटिभेसनल भनेर आउने भयो, प्रेजेन्टेड कसले गर्यो त्यो देखिने, फर्स्ट स्लाइडमा यो कुरा आउने भयो। अब यसलाई तपाईँले एक एकवटा गर्दै सार्दै स्लाइड सो गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले सजिलैसँग यसरी प्रेजेन्टेसन तयार गर्न सक्नुहुन्छ। यदि तपाईँ स्कुल कलेजमा टिचिङको काम गर्नुहुन्छ अथवा तपाईँ कोही ठाउँमा मोटिभेसनल स्पिच दिन जाँदै हुनुहुन्छ भने तपाईँले यो स्लाइड जानेर यसरी तपाईँले स्लाइड क्रिएट गरेर गर्न सक्नुहुनेछ। साथीहरू भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। यस्तै भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। आगामी दिनमा पनि यस्तै हेल्पफुल भिडियोहरू आउनेछ। हस् त, धन्यवाद।